दर्शकवृन्द, हिजोबाट प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू लाज शरणम, फेरि रेशम फिरिरी र मायावीले बक्स अफिसमा आज दोस्रो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको हिजो पहिलो दिनको इस्टिमेट कलेक्सन साथै आज दोस्रो दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कटेल जिग्रीको लेखन तथा निर्देशन रहेको साथै कुमार कटेल र दीपक आचार्यको स्क्रिन प्ले यानि कि पटकथा रहेको चलचित्र हो लाज शरणम। कमेडी सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, त्यसैगरी मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेपिटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रलाई सुदीप बरालले खिचेका हुन् भने मिलन श्रेष्ठले सम्पादन गरेका हुन्। चलचित्रको निर्मातामा नवीन श्रेष्ठ हुनुहुन्छ भने चलचित्रको सहनिर्माताहरूमा सृजना खड्का र राम नरेश शाह हुनुहुन्छ। त्यसैगरी चलचित्रको कार्यकारी निर्मातामा अर्जुन घिमिरे हुनुहुन्छ। दर्शक महानुभावहरू, यो चलचित्रलाई हिजो पहिलो दिन फाल्गुनको 14 गते महाशिवरात्रिको सार्वजनिक बिदाको उपलक्ष्यमा नेपालभरि झण्डै 100 भन्दा बढी सिनेमाघरमा प्रदर्शन गरिएको थियो। चलचित्रले निकै राम्रो सोच पाएको थियो। हिजोबाट प्रदर्शनमा आएका तीन नेपाली चलचित्र मध्ये सबैभन्दा बढी सो यस चलचित्रले प्राप्त गरेको थियो। चलचित्रको एडभान्स बुकिङ पनि निकै नै राम्रो भएको थियो। त्यसै कारणले चलचित्रको अकुपेन्सी पनि मजबुत देखिएको थियो। हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक डाटा सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको इस्टिमेट जानकारी अनुसार लाज शरणमले हिजो पहिलो दिन बक्स अफिसमा नर्मल्ली पनि 70 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज कतिपय ठाउँमा बिदा छ भने कतिपय ठाउँमा बिदा छैन। त्यसै कारणले चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी मात्र 10 देखि लिएर 15% को लिएको छ भने कतिपय ठाउँमा त 30 देखि लिएर 40% को पनि छ। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 25 देखि 30 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% हाराहारीको लिने देखिरहेको छ। अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र लाज शरणमले आज दोस्रो दिन बक्स अफिसमा झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र लाज शरणम हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र फेरि रेशम फिलिलीको। निरोज महर्जनको निर्देशन तथा आकाश बरालको पटकथा रहेको चलचित्र हो फेरि रेशम फिलिली, जुन चलचित्र कमेडी जनरमा आधारित छ। चलचित्रको शीर्ष भूमिकामा हामीले विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, निर शाह, लक्ष्मी गिरी, प्रकाश घिमिरे, रविन्द्र झा, शिशिर बाङदेल, महेश त्रिपाठी, मेक्सम गौडेल, एवन राजु प्रेती लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सिनेमा आर्ट्स प्रालीसँग भी मोसन पिक्चर्सले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्मातामा रौनक विक्रम कणेल र सहनिर्मात्रीमा एनी थापा हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुरज बम ठकुरी हुनुहुन्छ। सुसन प्रजापतिले खिचेको फिल्मलाई सुरेन्द्र पौडेलले सम्पादन गरेका हुन्। यो चलचित्र हिजो फाल्गुनको 14 गतेदेखि नेपालभरि झन्डै 7 देखि लिएर 8 दर्जन सिनेमाघरमा प्रदर्शनमा आएको छ। चलचित्रले निकै राम्रो सोच पाएको छ, तर चलचित्रले अपेक्षित एडभान्स बुकिङ नगरेकाले अपेक्षित व्यापार पनि गर्न सकेन भन्दा फरक नपर्ला। दर्शक महानुभावहरू, चलचित्रले हिजो पहिलो दिन त अर्ली इस्टिमेट रिपोर्ट अनुसार झन्डै 15 देखि लिएर 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। अब एक्ज्याक्टली रूपमा निर्माण पक्षले यो चलचित्रको बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हो त्यो हेर्न बाँकी छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। चलचित्रको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले मर्निङको सोमा झन्डै 3 देखि लिएर 5% को ओभरअल अकुपेन्सी लिएको छ भने डेको सोसम्म आइपुग्दा 10% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 15% भन्दा माथिको लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र फेरि रेशम फिलिलीले आज दोस्रो दिन बक्स अफिसमा झन्डै 5 देखि लिएर 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र मायावीको। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्र हो मायावी, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार, सुशील सिटौला, त्यसैगरी करिश्मा श्रेष्ठ, लक्ष्मी गिरी, अंशु महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्रिएटिभ सिने आर्ट्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माताहरू ध्रुव नेउपाने, राज खटुवाल र चन्द्र पन्त हुन् भने चलचित्रका सहनिर्माताहरू राजु पराजुली र सुमित ओली हुन्। चलचित्रका कार्यकारी निर्माता प्रवीण भट्टराई र करण सिंह हुन्। दर्शक महानुभावहरू, चलचित्रमा मिलन श्रेष्ठको सम्पादन रहेको छ भने फिल्मलाई राजु विक्रम थापाले खिचेका हुन्। दर्शक महानुभावहरू, यो चलचित्र पनि हिजोदेखि नेपालभरि झन्डै 7 देखि लिएर 8 दर्जन सिनेमाघरमा प्रदर्शनमा आएको छ। चलचित्रले ठिकठाकको सो।
पाएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले पनि एडभान्स बुकिङ भने जति गर्न नसकेका कारणले हिजो पहिलो दिन बक्स अफिसमा ठिकठाकको मात्र ओपनिङ गरेको छ। हुन त निर्माण पक्षले अहिलेसम्म कुनै पनि आधिकारिक डाटा सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको इस्टिमेट जानकारी अनुसार चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन झन्डै 20 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी 8 देखि लिएर 10% लिएको छ भने डेको सोसम्म आइपुग्दा 15 भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20 देखि लिएर 30% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले आज दोस्रो दिन मायावीले बक्स अफिसमा झन्डै 8 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मायावी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।